चिकन र पोर्कको सेकुवा। मलाई नछु है, मेरो लुगा सेतो छ, कालो भइहाल्छ। केही गर्नुहुन्न ज्ञानी भएर बसेपछि। यहाँ आइज न पुतली, साथी चाहियो के मलाई, साथी चाहियो, साथी साथी। हजुर अनि आज हामी सेकुवा पोली खाने होइन त?
हजुर।
को दादा?
दादा।
हजुर भन।
तिमी पनि भ्लगमा हो।
हाई गाइज भन्देऊ त, लाज लाग्छ यसलाई भनेपछि।
Hi guys, welcome to my vlog भन्देऊ। बाबा जानुभयो?
फुटबल खेल्नु।
अनि तिमी नजाने?
कोइला कम भएको हो त। नानीलाई कहाँ राख्नु?
यता भुइँमा राखिदिनु। घाम घाम थाप्ने कि घाम हात थाप्ने के अरे, गर्मी लाग्यो अरे के गर्मी।
गर्मी लागेको मान्छे आगो ताप आगोको छेउमा ल्याउँछ।
गर्मी लाग्यो हो नि त, चिसोले गर्मी लागेको, तातोले गर्मी लागेको।
चिसोले गर्मी लागेको। कस्तो खालको खेलौना त हौ तेरो, चिसोले गर्मी लाग्ने। अनि तिम्रो छोरी चाहिँ खै स्टेला?
मेरो ठुलो ठुलो मेरो बहिनी, सानो मेरो नानी।
खोइ ए ठुलो नानी हो यो?
यो चाहिँ हो क्या जन्माएर अनि केबाट निक्लेको,
ठुलो छोरी जन्माएर निक्लेको
मेरो पेटमा,
पेटबाट।
हेलो, यहाँ म हो तिम्रो पोइ घरमा नि, यहाँ घरमा छु। अहिले तिमीहरू खानासाना खाऊ। म यहाँ नास्ता गर्दैछु, म तिमी खाऊ। उनीहरूको रहेछ जाने
रोयल्टीको गाडी, रोयल्टीको काठ बाँड्ने रहेछ।
सूचना सूचना सूचना। बरुवा सामुदायिक वनभोक्ता समूहको काठ वितरण गर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना। यस समूहको आभ 2081-82 को रोयल्टी काठ तपसिलको मिति र टोल बमोजिम काठ वितरण गर्ने हुँदा आफ्नो मितिमा काठ लिन आउनुहोला। तपसिल मिति 2082 2011 गते आइतबार मिलन टोल, रामदेवी टोल र बस्ती टोल। 12 गते सोमबार सिन्धुली टोल, समावेशी टोल र समाजसेवी टोल। 13 गते मङ्गलबार
आफै भोलि एलाउन्स गरेर। यही मिति 2082 साल एलमर मार्च 13 गतेको दिन काठ वितरण भइरहेको छ। सको त्यसैले आउनु होला। एउटा बियर खुवाइदिउँ भनेर साथी हो।
ऊ बल अब डढ्छ,
म बाल्नु र
नबाल्नु नै होला नि, सबै डढिजान्छ नि।
पानी ल्याइदिनु थोरै।
बालेर पार्छ र यो बाल्दैन नि, पानी नै हाल्नुपर्छ नि त नि।
है म त अनि मनोजले त्यसै गर्दैन।
अब सबै डढ्यो, तितो हुन्छ, मिठो
अस्ति नै कस्तै नन्द, अघि नै ठिक थियो त नि,
ऊ त्यो त पाएको होला उयो अघि हामीले उचालेको हो त्यो बाउलाई दिँदै।
आज मासु बनाउने हो, आज मासु। आज त मासु बनाउने अरे।
दहीले चाहिँ है लास्टै राम्रो हुँदो रहेछ मासु,
मलाई थाहै थिएन।
जुसी बनाउँदो रहेछ। मैले खाइकन मनोजले दही म्यारिनेट गरेकै मलाई मिठो स्वाद आउँछ कि असिल होइन जुसी दही। तपाईँको पाराले त अनि बुवा त आज त घर जानुहुन्थ्यो रहेछ त।
के भइगयो त नि, गर्दा भइगयो।
मेरो झोला चाहिँ नलानु है तपाईँको जुत्ता हालेर।
जुत्ता हालेको छैन, जुत्ता
अह नलानु त्यो, मैले रेजिनालाई कसरी मागेको छु यो झोला दिनै मानेको थिएन त्यसले।
तिमी चाहिँ किन माग्छौ बिचराको जुत्ता पनि मागिहिँदैछ भन्दै थियो।
होइन अब त्यसलाई होइन साट्ने भनेको त्यसले मैले जुत्ता
तिमीलाई सुहाउँछ त त्यो जुत्ताले? भ्याङ्ग्राङ भ्याङ्ग्राङ केमा लाएर हिँड्छौ?
साट्ने
उसलाई सुहाइरहेको
त्यो हो मेरो
साट्ने भनेको साट्ने मानेन। हजुर।
ऊ त्यहाँ बजारमा अचार लगाइदियो बुवा नै हुन्छ बुवा।
अरे पसिगयो।
आज त मासु बनाउने हो। यति मासु आज। यो के हो काका? यो
कान्छो
अलिअलि
यता बस्नु, यता बस्नु,
मामु म यहाँ
यहाँ बस्नु पर्दैन, मान्छेहरूले पिठा खान्छ नि फेरि। उता लगेर भित्र लगेर
सामानहरू पकाउनु
पिठा खान्छ नि फेरि।
काम गर्नु परेन।
के कमी लाग्छ?
मलाई यो दिन्न तिम्रो, मलाई यो
तँलाई फलमासु चाहिने होला, के दिउँ त? पखै यहाँ एकछिन पाक्नु आँट्यो यो फलमासु। सेकुवा खाने हो? सेकुवा?
सेकुवा कहाँ छ?
ए यो यसको नाम सेकुवा हो। अँ डिफ्रिजमा चिसो छ हेर त, चिसो भयो कि भएन? भयो भने चिसो भयो भने ले खाउँ गिलासमा हालेर।
यो खाने म यो बाला यो
कुन चाहिँ? ब्ल्याक कलरको खाने?
म त यसो
त्यसमा कसले लिएको त?
यो मैले
कतिवटा खान्छस्?
दुईटा
यो एउटा ल,
दुईटा
एउटा अर्को दिन्छु फेरि ठुलो। एकछिन पख्न, पर्खिन, पख न, लिएर जाऊ,
ल के लिएर
अझै लैजाऊ भने,
यो
अझै खाने भने होइन।
ल ल ल ल त्यसो भए ल
चिसो भएको छैन? अघि भर्खर 6 बजे त लिएको।
बाङ्गलोर लिएको
उता पठाइदिनुलाई त्यो हिजोको सानो पठाइदिएर खानु यहाँ भनेर ठुलो चाहिँ राखेको।
ठुलो पहिला ठुलो छिटो नटेमा छिटो
ल
जाऊ जाऊ।
ठुलो।
अरे झरो।
सबै पारेको तरकारी खानु छैन।
छ त। तरकारी हेर है।
खोइ त भएन भेनाले।
भयो है,
काटेर ल।
किन काटेर हौ खाने छैन त्यस्तोखेरि।
एक एकवटा कान हालिदिँदा भइगयो नि।
कान खोजेको खोजेको गर्छ होइन।
उसलाई चाहिँ हाल्देऊ न यो दुईवटा जति।
भेनालाई चाहिँ हाल्दैन नि कान, अरूलाई मात्रै भइहाल्छ।
धेर पिरो त्यो छ भने नहाल्दा हुन्छ।
होइन धेरै अलिअलि पिरो मैले कमै खोजेँ।
मामु मलाई अझै हाल्ने
बाबुलाई चाहिँ थप्नु लगाइदिनु पर्छ।
यो कान भएको लग्देऊ न अहिले यार। अझै खाने? आमै यसलाई पनि मिठो पो लागेछ। यहाँ अब एउटा कान छ, यहाँ एउटा छ, यहाँ सानो एउटा।
यसो भन्नुहुन्छ
उता डिप फ्रिजमा छ त।
ए
ओ अब दर्ने भयो के त, पानी हाल्ने हो। अत्था झन् पो बलो त्यहाँबाट हालेकोले त। के हो माग्ने बुढी त माग्न आएको हो? अरे
निकाल्नु सक्नु।
बलेपछि त खत्तम भइहाल्छ त।
फेरि हाल्नु।
ल एकछिन पाकेपछि ल।
मिठो लागेछ। कस्तो कडा नभएको हौ अचेलको कोल्ड ड्रिङ्क्सहरू। पहिला त खानु बित्तिकै परपराउने हुन्छ, यस्तो चिसो हुँदा पनि गुलियो छ।
के पायो भनेको छिचिदिनु अरे।
वेट वेट, पाकेको छैन।
काँचो छ, पाक्दैछ भर्खर।
पाकेपछि बोलाउँछु ल।
कस्तो पाकेको छैन भनी नभनेको त फुच्ची त कस्तो।
आज
मैले टोकिसकेँ, आयो मलाई टोक्नु, म टोक्नु आयो।
पाक्नु
के रे
कान कान टोक्नु आयो मलाई।
लाग्यो होइन।
बाबाको कान टोक्दै।
अहिले
यसलाई सेकुवा मिठो लागेछ। आएको है। अब यहाँ पाक्नु त बाँकी छ, पेट दुख्छ क्या फेरि।
पाक्नु लाग्यो अब।
घाम के अरे आगो बलेपछि यस्तो नराम्रो हुन्छ कि। लु यहाँ आइज एउटा।
के हो यो?
पख पख, तातो छ है, तातो छ।
अति पातलो पनि पारेको रहेछ फेरि
थप्ने सेका थप्ने भयो भने मलाई हामीलाई पनि त फेरि भन्नु छैन।
भन्दैछ। मासु पुग्यो के हो? थाल्यो नि त।
नखाने उब्रियो भने मात्र।
उता खुवाइ पर्छ त्यो मेरो उमा लगेर राखिदिँदा पनि हुन्छ, त्यहाँ राखिदिएको छु भनेर भर्याङमा क्या।
अझै 1-2 किलो पाक्ने रहेछ। पानी हाल्नुपर्छ होला। बुवाले खानु भएन?
खानु।
बुवालाई पनि भएको छ। बुवालाई पनि भएको छ।